नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। चीनले हङकङको स्वामित्व आफ्नो हातमा लिएपछि मार्चको महिना सन् 2019मा त्यहाँ ठूलो प्रदर्शन भयो। केही ऐन कानुनहरूमा हङकङ सरकारले संशोधन गर्न अध्यादेश प्रस्तुत गरेको थियो। त्यसको विरोधमा सुरु भएको प्रदर्शन सन् 2020 को मध्यसम्म चल्यो। लगभग 15 महिना चलेको त्यो विरोध प्रदर्शन हङकङको इतिहासमा सबैभन्दा लामो थियो। आन्दोलनमा 2600 मान्छे घाइते भए। 10,279 प्रदर्शनकारीलाई प्रहरीले पक्राउ गरेर अदालतमा उपस्थित गरायो। हानाहान, अश्रु ग्यास, बल प्रयोग सबै भए। अब यो आन्दोलनमा मान्छे चाहिँ कति मारिए होला नि त? यो प्रश्नको जवाफ हो जम्मा 2 जना। हङकङ सरकारले लागू गरेका कानुनको उल्लङ्घन गर्नेहरूलाई तोकेर गोली हान्ने नीति लिएन, पक्राउ गरेर कानुनी राज्य कायम राख्ने प्रयास गर्यो। यो क्रममा अप्रत्याशित रूपमा 2 जना चाहिँ मारिए, जुन हङकङ सरकारले समेत नसोचेको घटनाको रूपमा त्यहाँ दर्ता भयो। अब हाम्रोतिरको अलिकति कुरा जोडौँ है त। चैत 15मा एकछिन आन्दोलन हुँदा प्रहरीले 746 राउन्ड टियर ग्यास, 192 हवाई फायर, 239 पटक छर्रा, 60 फायर मानिसहरूतिर 20 जना निशानामा 2को मृत्यु हुँदा पनि स्थिति नियन्त्रणमा लिन सकेन। यदि हङकङमा चाहिँ राजावादीहरूले दिनहुँ आन्दोलन गर्न थाले, अराजक हुन थाले भने के सरकारले बिना कुनै मानवीय क्षति स्थिति काबुमा राख्न सक्छ? मेरो विश्लेषणमा सक्दैन। हामीले लोकतान्त्रिक व्यवस्था ल्याएका छौँ। यो देशमा सेना, प्रहरी, पण्डित, शिक्षक सबैलाई सिध्याएर पनि कम्युनिस्ट शासन लागू गर्नुपर्छ भन्ने चरमपन्थी कम्युनिस्टहरू पनि छन्। देश टुक्रा पार्नुपर्छ भन्ने विखण्डनवादी सोचबाट राजनीतिमा आएका मानिसहरू पनि छन्। प्रहरीलाई लखेटी लखेटी मारेपछि खुसीले पागल भएर उत्सव मनाउनेहरू पनि यही देशमा छन्। अब अहिले राजावादी पनि छँदैछन्। हामीले चरमपन्थी कम्युनिस्टहरूको विचारधारा र आस्थालाई राजनीतिमा प्रवेश दिएका छौँ। हामीले अराजकतावादी र नस्लवादीहरूलाई पनि राजनीतिमा खुला गरेका छौँ। यस्तोमा राजावादीहरूलाई मात्रै निषेध गर्ने कुरा के जायज हुन्छ त? प्रचण्ड र उनको दल अहिले पनि माओवादी नै हो। माओले चीनमा चलाएको सांस्कृतिक क्रान्तिमा 5 करोड मानिसहरू मारिएका थिए। उनीहरूको आस्था र विश्वासमा मान्छे मारेर सत्ता कब्जा गर्नुपर्छ, शक्ति भनेको बन्दुकको नालबाट निस्किन्छ भन्ने नै हो। युवा उमेर सकिँदै गएपछि अब सकिँदैन भनेर उनीहरू बहुदलीय व्यवस्थामा ऐस गर्न मात्रै आएका हुन्, तर विचार र विश्वास त मान्छे मार्ने नै हो। प्रधानमन्त्री केपी शर्मा ओलीले आत्मसात गरेको मार्क्सवाद र लेनिनवादमा पनि अहिलेको जस्तो बहुदल, आवधिक चुनाव, पुँजीवाद अटाउँदैनन्। उहाँहरूले पनि नसकेर अहिले बहुदलीय व्यवस्थामा आउनुभएको हो। धनाढ्यहरूलाई समानुपातिक सांसदको पद बिक्री गरे पनि उहाँहरूको राजनीतिक लक्ष्य भनेको सर्वहाराको शासन स्थापित गर्ने नै हो। यसको अर्थ के हो भने हाम्रो देशमा ल्याइएको उदार लोकतान्त्रिक खुला व्यवस्थाले नै राजावादी, हिटलरवादी, माओवादी सबैलाई स्वागत गर्छ। नेपालमा गान्धीवादी हुन, मण्डेलावादी हुन, महाथिरवादी हुन कसैलाई मन्जुर छैन। सबैले हिंसाका रक्त पिपासुहरूलाई आफ्नो आदर्श कुलदेवता बनाएर हिँडेका छन्। हिजो आफूहरू सत्ता बाहिर हुँदा हिंसा, अराजकता, अपराधको मात्रै सहारा लिनेहरू अहिले सत्तामा हुँदा मुखले शान्तिको कामना गर्दै कर्मले देश लुट्ने श्रृङ्खला चलाइरहेका छन्। अनि अहिले यी काङ्ग्रेस, एमाले, माओवादी, खाओवादी सबैले एक स्वरमा भन्छन्, यी राजावादीहरू नलीखुट्टो बोकेर हिँडेका छन्, यिनीहरूलाई नागरिक हुन होइन रैती दास हुन रहर लाग्छ। यिनीहरूको असली रूप तिनकुने घटनामा देखियो, अब पूर्व राजालाई हतकडी लगाउनुपर्छ। ठिकै छ, रैती हुने इच्छा हुनेले त्यस्तो इच्छा राखुन्, तपाईँहरू मालिक नै भएर बस्नु भएको छ। राजावादीहरूले नलीखुट्टो बोके, तपाईँहरू राम्रो साप्रा छान्नुहोस्, अरूको किन चिन्ता गर्नुहुन्छ? फेरि तिनकुनेको जस्तै घटना हुन सक्छ, यसकारण यिनीहरूलाई ठेगान लगाउनुपर्छ भन्ने धारणा राख्नुहुन्छ भने कृपया मैले अघि नै भनेको हङकङ प्रदर्शन पनि हेर्नुहोला। लोकतान्त्रिक खुला व्यवस्थामा नागरिक सडकमा आउन सक्छन्, उत्पात मचाउन सक्छन्। यस्तो उत्पात के राजावादीहरूले मात्रै मचाएका हुन् त? नेपालमा उत्पात ऋतिक रोशन काण्डमा पनि मचिएको थियो, इराकमा नेपाली मारिँदा पनि मचिएको थियो, टिकापुर, गौर नरसंहार सबैतिर मचिएको थियो। यसकारण यस्ता घटनाबाट पाठ सिकेर तपाईँहरूले नेपाल प्रहरीको दक्षता बढाउनुपर्छ। जस्तोसुकै रूपमा प्रदर्शनकारीहरू प्रस्तुत भए पनि स्थिति काबुमा राख्न सक्ने क्षमताको विकास गर्नुपर्छ, किनभने यो देशमा उत्पात मचाउने मात्रै कामका लागि विदेशीबाट रकम बुझ्नेहरू धेरै छन्। नेपालमा मुसलमानहरू अल्पसङ्ख्या भएर मात्रै हो यहाँ, नत्र कस्ता कस्ता हिन्दू कट्टरपन्थी चरमपन्थीको विकास गरिने थियो त्यो तपाईँहरूले अनुमान गर्नुभएको छैन।
गएको असोज 10 र 11 गते मौसम पूर्वानुमान महाशाखा, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले समयमै भयानक वर्षा हुँदैछ भनेर चेतावनी दिएको थियो। रात्रिकालीन बस नचलाउन सरकारलाई सुझाव पनि दिएको थियो। यस्तो सुझावलाई गृहमन्त्री रमेश लेखकले एक कानले सुनेर अर्को कानबाट उडाइदिए। फलस्वरूप 80 जनाको ज्यान गयो, 17 अर्बको क्षति भयो। अमेरिकामा अङ्ग्रेजी जानेको प्रमाणित गराएर फर्केका प्रधानमन्त्री ओलीले सबै तबाह देखेपछि भने यस्तो होला भन्ने त अनुमानै थिएन। अनि अहिले तिनकुने घटनापछि फेरि प्रधानमन्त्री ओलीले भने यस्तो होला भन्ने त अनुमानै थिएन। हो, तपाईहरूले यस्तो होला भन्ने त अनुमानै थिएन भनिदिएपछि छुट पाइहाल्नुहुन्छ। अनाहकमा ज्यान चाहिँ जनताको जान्छ, जनताको घर जल्छ, सम्पत्ति जनताको लुटिन्छ। तपाईहरूलाई के नै छ र? पुरै देश नै अर्को देशले कब्जा हानिदियो भने पनि तपाईहरू मुख्यमन्त्रीमा पनि रमाउनुहुन्छ। हिजो पञ्चायतमा रमाउनु भएकाहरू पनि यही हुनुहुन्छ, अहिले पनि रमाइरहनु भएको छ। राजाको कालमा पनि तपाईहरूकै रमाइलो थियो, गणतन्त्रमा पनि कुर्सीमा कब्जा तपाईहरूकै छ। दुःख पाउने भनेको त निमुखा जनताले मात्रै हो। तिनकुने घटनामा यस्तो होला भन्ने अनुमान तपाईहरूले गर्ने कुरो थिएन। राज्यले पालेर राखेका इन्टेलिजेन्सहरूले यो कुरा थाहा पाउनु पर्ने थियो। केही कुरा थाहा नपाउने सरकारको इन्टेलिजेन्स वा भनौँ राष्ट्रिय अनुसन्धान विभागलाई पालेर राख्नुपर्ने कारण के हो त? त्यो विभागलाई प्रधानमन्त्रीकै मातहतमा राख्नुपर्ने कारण के हो? हामीले बुझ्न सकेका छैनौँ। खानाका कालहरूलाई पालेर राख्ने अनि कुनै अनिष्ट भएपछि ए यस्तो होला भन्ने त अनुमानै थिएन भनेर कहिलेसम्म नेपाली जनता रुवाउनुहुन्छ प्रधानमन्त्रीज्यू? आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सिधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। न्यूज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ। आम नागरिकको चासो, गुनासो र प्रश्नहरू समेट्दै ती विषयको जवाबदेहिता खोज्ने क्रम निरन्तर जारी छ। आजको कार्यक्रममा काठमाडौँ महानगरपालिकाको कार्यालयमा देखिएको जनप्रतिनिधि, कर्मचारी र नगर प्रहरी बीच घम्साघम्सी सहितको रिपोर्ट प्रस्तुत गर्नेछौँ। बालेनले भ्रष्ट करार गरेका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई उपमेयर सुनिता डङ्गोल सहितको टिमले आज कार्यालयमा हाजिर गराएरै छाडेका छन् र गुरागाईलाई रोक्ने बालेनका सबै अस्त्र फेल खाएका छन्। यो विषय आजको कार्यक्रममा देखाउनेछौँ। त्यस्तै तिनकुने घटनाको फलोअप रिपोर्ट पनि समावेश गर्नेछौँ। खास गरी तिनकुने घटनामा सरकार, प्रहरी र दलहरूले गलत भाष्य निर्माण गर्न खोजिरहेका छन्। विगतमा अपराधमा रमाउनेहरू समेत अहिले नैतिकताको प्रवचनमा व्यस्त बनेका छन्। प्रहरीले समेत तथ्यभन्दा बाहिर रहेर दावी गरिरहेको छ र खास गरी राष्ट्रिय गान बजिरहँदा मञ्चमा टियर ग्यास प्रहार भएको बुझाउने भिडियो फेक भएको दावी पनि प्रहरीको छ। तर तथ्य चाहिँ के हो त? यसबाहेक अन्य विषयका तथ्यहरू पनि के छन् त्यो आज रिपोर्ट मार्फत हामी देखाउनेछौँ दर्शकहरू। र सँगसँगै वर्किङ भिसामा अस्ट्रेलिया पठाउँछौँ भन्दै मोटो रकम असुली गर्ने तर काम नगर्ने अनि लिएको रकम फिर्ता पनि नगर्ने इभासा कन्सल्टिङ प्रणालीको ठगी धन्दाको पर्दाफास पनि आजको कार्यक्रममा हामी गर्नेछौँ। यसबाहेक अन्य विषय पनि समावेश गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, एक हप्तामा प्रमुख प्रशासकीय अधिकृत नपठाए सबैलाई टुकुचामा गाड्ने भन्दै बालेन्द्र शाहले दिएको अल्टिमेटम सकिएको छ, तर महानगरमा कर्मचारी पठाइएन। बालेन्द्रको यस्तो अल्टिमेटमलाई सरकारले गर्न सकेको गरे हुन्छ भन्न खोजेको हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 91% तालीमा र 09% गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् बालेन्द्रको यस्तो अल्टिमेटमलाई सरकारले गर्न सकेको गरे हुन्छ भन्न खोजेको हो भन्नेमा बढी मत परेको छ। तालीमा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। कुलमान घिसिङलाई बर्खास्त गरेपछि अब सत्तारूढ दल काङ्ग्रेस एमाले बालेन्द्र शाहलाई नियन्त्रणमा राखेर आफूले चाहे जस्तो गर्न खोजिरहेको जस्तो देखिँदैछ। अहिलेको परिदृश्यले राम्रो सङ्केत गर्छ भन्नेले तालीमा र गर्दैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु दर्शकहरू। प्रधानमन्त्री केपी शर्मा ओलीले राम्रो काम गर्नेहरूलाई देखि सहँदैनन्, यिनले कुनै न कुनै प्रकारले दुःख दिन्छन् भनेर केही विश्लेषकहरूले टिप्पणी गर्दै आएका थिए। यस्तो विश्लेषण भइरहँदा प्रधानमन्त्री ओलीले नेपाल विद्युत प्राधिकरणबाट कुलमान घिसिङलाई कारवाही गरेर बर्खास्त गरे अनि अहिले काठमाडौँका मेयर बालेन्द्र शाहले भ्रष्ट आचरणका भनेर किटान गरेका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई बलपूर्वक महानगरमा हाजिर गराए। जनताबाट चुनिए यता बालेन जनतासँग सम्पर्कमा छैनन्, समाज र मिडियाबाट समेत टाढा छन्। कुनै अज्ञात स्थानमा बसेर फेसबुक स्ट्याटस र ट्विट गरेर आफ्ना कुरा राख्छन्। आफू शक्तिशाली भएको प्रमाणित गर्न पूर्व राजालाई जरिवाना तोकेर आफ्ना नगर प्रहरी पठाउँछन्। उनको यो शैली विवादमा परेकै थियो। अहिले काठमाडौँ महानगरमा काङ्ग्रेस एमालेका जनप्रतिनिधि, दलकै झोला बोक्ने कर्मचारी सबै एक ढिक्का भएका छन्। जनताको मन जितेर मेयर भए यता जनतासँगको सम्बन्धबाट आफूलाई अलग राखेर आफ्नो एकाङ्की शैलीमा रमाएका बालेनको महानगरमा आज बालेनलाई उपमेयर सुनिता डङ्गोलले च्यालेन्ज गर्दै भनिन्, कोठामा लुकेर होइन, यहाँ आएर समस्या समाधान गर्नु पर्यो नि। प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षको ताला फुटाएर, सिसा फुटाएर सरोज गुरागाईलाई प्रवेश गराइयो। आफ्नो क्षेत्राधिकार बाहिर गएर कानुन विपरीत नक्सा पास गराएको कुरा चाहिँ प्रमाणित छ। गुरागाईमाथि लागेका आरोपलाई निराधार भन्न सकिन्न, तर दलीय आड भरोसामा उपप्रमुख सहितले भ्रष्टाचारमा मुछिएका गुरागाईलाई गङ्गाजलले अभिषेक गरेर कुर्सीमा बसालिदिएका छन्। यो घटनाले के प्रमाणित गर्छ भने काङ्ग्रेस एमाले मिले भने राम्रो काम गर्ने कुलमान घिसिङ पनि भ्रष्ट प्रमाणित हुन सक्छन् अनि भ्रष्ट आचरण गरेको प्रमाणित जस्तै भएका सरोज गुरागाई पनि पुरस्कृत हुन सक्छन्, किनभने यो ओली राज हो। यो रिपोर्ट हेर्नुहोस्।
एक हप्ताभित्र आफ्नो महानगरका कर्मचारीले तलब नपाए सबैलाई टुकुचामा गाड्ने भन्दै फेसबुकमा लेखेको स्ट्याटसको अल्टिमेटम सकिएको भोलिपल्टै अर्थात् बुधबार काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह टुकुचामा होइन काभ्रेको पाँचखालतिर लागे। गर्मी छल्न बिहिबार उनी पाँचखालको एक रेस्टुरेन्टमा चिसो लस्सी पिउँदै थिए। यता उनको महानगरमा भने जनप्रतिनिधि, नगर प्रहरी र कर्मचारी बीच घम्सा घम्सी चलिरहेको थियो। मेयर शाहले भ्रष्ट करार गरेका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई कार्यकक्षमा पस्न नदिने अडानमा थिए नगर प्रहरी। उनलाई हाजिर गराएरै छाड्ने पक्षमा थिए उपमेयर सुनिता डङ्गोल, वडा अध्यक्ष, वडा सदस्य र महानगरका कर्मचारीहरू। मेयर शाहले गुरागाईलाई कार्यालय छिर्न नदिन नगर प्रहरी परिचालन गरेका थिए। कर्मचारीहरू भने गुरागाईलाई स्वागत गर्न गेटमा जम्मा भएका थिए। गुरागाई कार्यालय पुगे लगत्तै उनलाई नगर प्रहरीले गेटमै रोक्ने प्रयास गर्यो, तर कर्मचारीहरूले नगर प्रहरीको घेरा तोडेर गुरागाईलाई जबरजस्ती कार्यकक्षसम्म पुर्याएरै छाडे। प्रवक्ता नवीन मानन्धर लगायत जनप्रतिनिधि र कर्मचारीहरूले पहरा नै दिएर उनलाई कार्यकक्षसम्म पुर्याएका थिए। गत पुस 8 गतेदेखि प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षमा मेयर शाहले लगाइदिएको ताला खोल्ने क्रममा नगर प्रहरीले अवरोध गरेपछि उनीहरूले ढोका नै फुटाइदिए। कर्मचारी र जनप्रतिनिधिले देखाएको यस्तो ताण्डवको दृश्य कैद गर्न खोज्दा समेत अवरोध गर्ने प्रयास गरे। यो हेर्नुहोस्। प्रमुख प्रशासकीय अधिकृतले हाजिर गरेपछि प्रवक्ता नवीन मानन्धरले आगामी दिनमा सहज रूपमा सेवा प्रदान हुने र कर्मचारीको लामो समयदेखि तलब नपाएको समस्या समेत समाधान हुने प्रतिक्रिया दिएका थिए।
6 महिनादेखि 3 महिनासम्म कसैले तलब पनि पाएन, कसैले पारिश्रमिक पनि पाएन, कसैले ज्याला पनि पाएन, ज्यालादारले मजदुरहरूले ज्यालासम्म पनि पाएन। त्यस कारणले गर्दाखेरि भोको पेटमा काम गर्न सकिन्न भन्ने कुराहरू हामीले मध्यनजर गरिकन उहाँलाई आज आफ्नो कार्यालयमा प्रवेश गरेका छन् र उहाँ प्रवेश भइसकेपछि अहिले एउटा अन्डरस्ट्यान्डिङ भइसकेको छ र उहाँले भोलिदेखि चाहिँ सहज ढङ्गबाट काम गर्ने वातावरण बन्छ र आम काठमाडौँ महानगरवासीले अब सेवा सुविधा उपलब्ध हुनेछ भन्ने कुराहरू तपाईँहरूलाई भन्न चाहन्छु।
यता जनप्रतिनिधि र कर्मचारीको यस्तो जोड बलपछि 103 दिनपछि कार्यकक्षमा छिर्न सफल भएका गुरागाईले भने कुनै प्रतिक्रिया दिन चाहेनन्।
काठमाडौँ महानगरभित्रका शिक्षक कर्मचारीहरूले अब त तलब पाउँछन् होला सर?
कस्तो ढङ्गले यार।
प्रमुख प्रशासकीय अधिकृतको विवादमा महानगरका जनप्रतिनिधि र कर्मचारी एकातर्फ तथा नगर प्रहरी अर्कोतर्फ देखिए। मेयर शाहको आदेशमा खटिएका नगर प्रहरीले न्वारनदेखिकै बल लगाए पनि गुरागाईलाई रोक्न भने सकेनन्। त्यसपछि नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले कर्मचारीप्रति आक्रोश पोखे। उनले भने, 6 महिना भोकै बस्नु परे पनि कर्तव्य छोड्दैनौ।
स्पष्ट आदेश छ, कार्यालयको आदेश, हामीलाई चाहिँ कार्यालयले दिएको आदेश त्यो अक्षरशः पालना गर्छौँ हामी। अन्त्य हामीले पनि त 3 महिनादेखि तलब पाएको छैन, तर हामी हाम्रो कर्तव्यबाट बाहिर छैनौँ।
तपाईँले कार्यालयले दिएको भन्नुभयो,
हामी कर्तव्यबाट कहिले पनि हामी पछाडि हट्दैनौँ। हामी चाहे 6 महिना भोकै बस्नुपर्छ, 1 वर्ष बस्नुपर्छ, तै पनि हाम्रो कर्तव्य छोड्दैनौँ।
कार्यालय।
गुरागाईको कार्यकक्षमा पस्न सफल भए पनि उनको गाडीमा भने व्हील लक नै गरिएको थियो। बालेनलाई सुनिताको चेतावनी, कोठामा बसेर निर्देशन नदिनु। बिहिबार गुरागाईलाई कार्यकक्षमा बसाउने क्रममा झडपको स्थिति नै सृजना भएपछि उपमेयर सुनिता डंगोलले छलफल गराइन्। त्यस क्रममा नगर प्रहरी प्रमुख पाण्डेलाई डंगोलले तपाईँले लिखित आदेशमा ताला लगाउनु भएको हो कि मौखिक आदेशमा भनेर प्रश्न गरिन्। पाण्डेले मौखिक आदेशमा लगाएको प्रतिक्रिया दिए। पाण्डेले त्यस्तो प्रतिक्रिया दिएपछि कर्मचारीहरू थप आक्रोशित बने। यो हेर्नुहोस्।
आदेश छ कि छैन?
मैले आदेश छ, मैले
छ भने देखाउनु पर्यो। तपाईँले मलाई, तपाईँले प्रमुखसँग जति अकाउन्टेबल हुनुहुन्छ, उपप्रमुखसँग पनि अकाउन्टेबल हुनुहुन्छ।
त्यति नै हो।
त्यस्तो हो भने लिखित आदेश हो कि
मलाई चाहिँ सुरक्षा म हजुरलाई
लिखित आदेश छ होइन? तपाईँले यहाँ यति धेरै जनप्रतिनिधि, यति धेरै तपाईँको समकालीन साथीहरू सबैजना यहाँ जनता भइसकेपछि मैले लिखित आदेश छ कि छैन मात्र भने। लिखित आदेश छ कि छैन? छैन भने
मैले भने नि हजुरलाई, मैले कतिपय कुराहरू चाहिँ यहाँ भन्ने विषय पनि होइन हजुर।
भने छैन।
उपमेयर डंगोलले कार्यालयमा खोज्दा मेयर शाह भने उपस्थित थिएनन्। त्यसपछि उनले कोठामा बसेर निर्देशन नदिनु भन्दै मेयर शाहलाई चेतावनी नै दिइन्।
भित्र बसेर आदेश दिएर यसरी आफू आफू लडाइँ गरेर महानगरको यसरी बेइज्जत हुने काम गर्नु भयो। अहिले जेपिएस तपाईँहरू कसैले पनि फोर्स लगाउनुहुन्न, तपाईँहरूले पनि उत्तेजित हुनुहुन्न।
यता मेयर शाहको सचिवालयले गत चैत्र 15 गते काठमाडौँको तिनकुनेमा भएको दमनलाई विषयान्तर गर्नका लागि सरकारकै ठाडो निर्देशनमा यस्तो कार्य भएको आरोप लगाएको छ। अनुसन्धानको दायरामा भएको महानगरले स्पष्ट रूपमा गल्ती देखाइसकेको व्यक्तिलाई कार्यालय प्रवेश गराएर सरकारले दम्ब देखाएको मेयर शाहका प्रमुख स्वकीय सचिव भूपदेव शाह बताउँछन्। गुरागाई भ्रष्टाचार मुद्दामा दोषी ठहर भएको खण्डमा बिहिबार विरोधमा उत्रिएका जनप्रतिनिधि र कर्मचारी पनि जेल जान तयार हुनुपर्ने उनको भनाइ छ।
अब यसमा ठ्याक्क तपाईँको चाहिँ केन्द्र सरकारको चाहिँ आज चाहिँ एउटा चाहिँ दम्ब देख्न पाइयो, राजनीतिक दलहरूको चाहिँ एउटा दम्ब देख्न पाइयो। एउटा भ्रष्टाचारमा संलग्न मान्छेलाई चाहिँ उहाँहरूले जबरजस्ती चाहिँ कार्यालयमा जुन प्रवेश गराएर हाजिरी गराउनु भएको छ, यो चाहिँ अख्तियारको दायरामा पनि आइसकेर छानबिन हुँदैछ। भोलि उहाँ चाहिँ दोषी करार हुनुभयो भने आजको जुन नाटक मञ्चनमा यो संलग्न साझेदारहरू छन् उहाँहरूले चाहिँ उहाँसँगै जेल जान चाहिँ तयार हुनुपर्छ भनेर चाहिँ म भन्छु।
भोलि उहाँ दोषी प्रमाणित भयो भने उपमेयर पनि जेल जानु पर्यो, अन्य जनप्रतिनिधि पनि जेल जानु पर्यो भन्ने तपाईँको भनाइ हो।
एकदमै हो,
एउटा कर्मचारी जो दोषी हो कि होइन भन्ने प्रमाणित भइसकेको छैन, होइन, कानुन त प्रमाणित हुन त बाँकी नै छ नि। त्यति हुँदाहुँदै पनि उहाँलाई चाहिँ मेयर साहबले जसरी यो त भ्रष्टाचारी नै हो भनेर सामाजिक सञ्जालमा भन्ने अनि हाजिरी गर्न लाउन चाहिँ अवरोध गर्ने यस्ता खालका क्रियाकलापहरूले त अलिकति कच्चापन जस्तो पनि देखियो नि। आधिकारिक रूपमा जानु पर्यो, अख्तियारले प्रमाणित गर्नु पर्यो, होइन, अरू निकाय होला त्यसले प्रमाणित गर्नु पर्यो नि, होइन। आफ्नै सनकको भरमा चाहिँ नि कुनै एउटा कर्मचारीलाई यो भ्रष्टाचारी हो भनेर महिनौदेखि हाजिरै गर्न नदिने यो चाहिँ नि अलिकति कच्चापन भएन भन्ने प्रश्न पनि छ, के भन्नुहुन्छ?
एकदमै यहाँले राख्नुभएको जिज्ञासाको लागि धन्यवाद। यसमा चाहिँ क्लियर के छ भन्दाखेरि महानगरपालिकाले चाहिँ जुन जुन विभाग सम्बद्ध विभागहरूसँग राय लिएको छ, राय लिइसके पछाडि यो जुन विषय छ यो विषयको बारेमा चाहिँ क्लियरली चारवटा बुँदामा, विशेष गरेर चारवटा बुँदा चाहिँ जुन कानुन उहाँले मिच्नु भएको छ अनि त्यो कानुन चाहिँ यसरी यसरी मिच्नु भएको हो भनेर महानगरपालिकाले मन्त्रालयमा 4 पटक पत्राचार गरिसकेको विषय हो।
महानगरमा यस्तो बवण्डर भइरहँदा मेयर शाह कता गायब भन्दै सिधा कुरा जनतासँगले गरेको प्रश्नमा उनका स्वकीय सचिव भूपदेव शाहले कार्यालयकै काममा बाहिर हुनुहुन्छ भन्ने बाहेकको जवाफ दिएनन्।
आज एक किसिमको हुलदङ्गा यो काठमाडौँ महानगरपालिकाको कार्यालयमा मच्चियो, होइन, तर यो अवस्थामा मेयर साहब चाहिँ नि आफू यो काठमाडौँ महानगरपालिकाको प्रमुख भएर उहाँ चाहिँ किन अदृश्य रूपमा चाहिँ बस्नुभएको, किन फ्रन्टमा नआउनु भयो?
हो। प्रमुखज्यू कार्यालयको काममै हुनुहुन्छ, कार्यालयमा नहुनु भए मात्रै हो।
उहाँ चाहिँ नियमित रूपमा चाहिँ मन्त्रालयमा समन्वयनमै हुनुहुन्छ।
अनि उहाँले त स्ट्याटस लेखेर 7 दिनभित्र प्रमुख प्रशासकीय अधिकृत पाएन भने अथवा कर्मचारीहरूले तलब पाएनन् भने होइन सबैलाई टुकुचामा गाडिदिन्छु भनेर स्ट्याटस लेख्नु भएको थियो।
हजुर
7 दिनको म्याद सकिएर आज 8-9 दिन कति दिन पनि भइसक्यो, त्यति गर्दा पनि प्रमुख प्रशासकीय अधिकृत पाउनु भएन तपाईँहरूले।
हजुर, यो त अब नेपाल सरकारको दम्ब हो। अब उहाँहरूले जान्नु नै भएको यही राजनीति हो। अब उहाँहरूले आज त्यही नै देखाउनु भयो। अब महानगरपालिकाको प्रमुखज्यू आफ्नो निरन्तर रूपमा काम गरिरहनु भएको छ, जहाँ जहाँ समन्वयन गर्ने हो उहाँ आफ्नो प्रयास गरिरहनु भएको छ।
बालेनका स्वकीय सचिवले कार्यालयकै काममा बाहिर हुनुहुन्छ भनेको कुरा र बिहिबार पाँचखालमा बालेनलाई यो फोटोमा देखिएको सन्दर्भ आपसमा मेल नखाने प्रकृतिको छ। के हो विवादको चुरो कुरो? काठमाडौँ महानगरपालिका वडा नम्बर 28 पुरानो बस पार्कमा काठमाडौँ महानगरपालिकाको नाममा टावर निर्माण गर्न 2071 फागुन 20 गते काठमाडौँ महानगरको कार्यपालिका बैठकले निर्णय गरेको थियो। 2071 फागुन 22 गते श्री जलेश्वर स्वच्छन्द बिकोई बिल्डर्स प्राली र काठमाडौँ महानगर बीच द्विपक्षीय सम्झौता भएको थियो। कम्पनी र महानगर बीच निर्माणको अवधि 5 वर्षसहित जम्मा 30 वर्षका लागि सञ्चालन गर्ने र त्यसपछि महानगरलाई हस्तान्तरण गर्ने सम्झौता भएको थियो। सोही बमोजिम 2 तला बेसमेन्ट र जमिन तलादेखि 10 तलासम्म गरी जम्मा 12 तलाको निर्माण गर्न नक्सा पास गरेको थियो। महानगरले स्वीकृत गरेको नक्सा भन्दा विपरीतको संरचना निर्माण गर्न नपाइने गरी सहमति पत्रमा हस्ताक्षर भएको थियो। तर 12 तल्लाको नक्सा पास प्रक्रिया अगाडि बढाउनु पर्नेमा प्रमुख प्रशासकीय अधिकृतले आफ्नो अधिकार समेत नभएको क्षेत्रमा प्रवेश गरेर 19 तल्लाको नक्सा पास गराइदिएका थिए। गुरागाईमाथि नियम विपरीत पास गरिदिएको देखिएपछि उनलाई महानगरले जिम्मेवारी खोसेर विदामा बस्न भनेको थियो। त्यसपछि गुरागाईले गरेको भनिएको नियम विपरीतको निर्णयका सम्बन्धमा छानबिन गर्न गठित समितिले 1.5 महिनासम्म पनि प्रतिवेदन बुझाउन नसकेपछि महानगरले सहरी व्यवस्थापन विभाग, कानुन तथा मानव अधिकार विभाग र सार्वजनिक निर्माण विभागका प्रमुखहरूलाई राय दिन निर्देशन दिएको थियो। महानगरको निर्देशनपछि फागुन 19मा महानगरलाई तिनै विभागका प्रमुखहरूले राय बुझाएका थिए। साझेदारी बोर्डको निर्णयका आधारमा नगर कार्यपालिकाले गर्नुपर्ने काम प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले एकलौटी ढंगले गरेकै हुन्। यसकारण उनको त्यो निर्णय महानगरले पुस 28मा निष्क्रिय गरेको थियो। त्यसरी निष्क्रिय गर्ने कार्यलाई नै निरन्तरता दिन मुनासिब हुन्छ भन्ने ती तीन विभागले दिएको रायको निष्कर्ष थियो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा तीन विभागको राय महानगरले पठाएको थियो।
उहाँले चाहिँ आएको भोलिपल्ट चाहिँ यो नक्सा पासको निर्णय गर्नुभएको छ। त्यसको एक महिना पछाडि चाहिँ सानिसा बोर्डले गठन गरेको एउटा समिति छ। यी सबै विषयहरू पिपी मोडलको चाहिँ अध्ययन गर्ने भन्ने समिति उहाँ निर्णय गरिसकेको विषय निर्णय गरिसके पछाडि आफूसँग फाइल राख्नुहुन्छ। त्यस पछाडि त्यो बैठकमा बसिसके पछाडि उहाँले चाहिँ के त्यो बैठकको माइन्युटमा के भनेर साइन गर्नुहुन्छ भन्दाखेरि अब यो भवनको विषयमा चाहिँ के गर्ने भनेर छलफल भएकोमा साइन गर्नुहुन्छ। यी पर्याप्त कारणहरूले गर्दाखेरि चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ पत्रकार सम्मेलन गरेर उहाँको संलग्नता चाहिँ आम नागरिक जनतामा चाहिँ सुसूचित गर्ने काम गरे।
साथै 14 चैत्रमा मन्त्रालयलाई महानगरले बुझाएको अर्को यो पत्रको बुँदा नम्बर 1 मा भनिएको छ, सम्वत 2071 11 22मा भएको सम्झौता मितिले 5 वर्षभित्र अर्थात् 2076 11 21 वा कार्यादेश भएको मितिलाई आधार मान्ने हो भने 2073 4 30 को मितिले 5 वर्षभित्र अर्थात् 2082 4 29 भित्र भवन निर्माण गरिसक्नुपर्नेमा सोभन्दा पछि भवन निर्माण गर्नु सम्झौताको शर्त बमोजिम कानुन सम्मत नहुने भएकोले पक्षहरूका बीचमा उक्त सम्झौता संशोधन नगरी उक्त भवनमा न त थप निर्माण गर्न पाइनेछ न त भवन निर्माण गर्न स्वीकृति दिने वा नक्सा पास गर्न नै सकिने हुन्छ। सम्झौता पुनरावलोकन नभई मिति 2081 6 11 मा प्रमुख प्रशासकीय अधिकृतबाट पास भएको नक्सा स्वतः सिद्ध अवैध प्रमाणित हुन्छ। त्यस्तै 2 नम्बर बुँदामा भनिएको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 काठमाडौँ महानगरपालिका नगरसभाले जारी गरेको साझेदारी तथा लगानी ऐन 2079 बमोजिम नगर कार्यपालिका र सार्वजनिक निजी साझेदारी बोर्डको तहबाट हुनुपर्ने निर्णय नभई प्रमुख प्रशासकीय अधिकृत तहबाट भएको भवनको तल्ला 2+17 हुने गरी गरिएको नक्सा पासको निर्णय अधिकार प्राप्त तहबाट नभएको र काठमाडौँ उपत्यका विकास प्राधिकरणबाट 2+10 तल्लाको मात्रै स्वीकृति पास भएकोमा सोभन्दा बढी तल्लाको स्वीकृति दिने गरी पास भएको नक्सा प्राविधिक तथा कानुनी रूपमा समेत अवैध देखिएको बेहोरा अनुरोध गरिन्छ। गुरागाईलाई काठमाडौँ महानगरपालिकामै हाजिर गर्ने वातावरण बनाइदिनु भन्दा एक महिना अघि पनि पत्र पठाएको थियो। मन्त्रालयले पत्र पठाएको लामो समय बितिसक्दा पनि मेयर शाहले प्रमुख प्रशासकीय अधिकृत गुरागाईलाई हाजिर गर्न दिएका थिएनन्।
दर्शकहरू, यस विषयमा कुराकानी गर्न हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरलाई। प्रवक्ताज्यू, स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा।
हजुर, धन्यवाद।
अब आज बलपूर्वक ताला फुटाएर, सिसा फुटाएर, नगर प्रहरीलाई तह लगाएर प्रमुख प्रशासकीय अधिकृतलाई तपाईँहरूले प्रवेश गराउनु हो। यो प्रतिकार, यो विद्रोह तपाईँहरूले कोसँग गरेको हो बताउनुहोस् त।
यो कसैसँग गरे होइन, यो अधिकारसँग कुरा गरे हो। यो अहिले चाहिँ काठमाडौँ महानगरपालिका जुन बन्देज थियो, त्यो बन्देजलाई चाहिँ हामीले फुका मात्र गर्न खोजे। अब अहिले जुन चाहिँ महानगरपालिकाभित्र रहेका यो अहिले आर्थिकदेखि लिएर यो सामाजिक विकाससम्म
तर यो बन्देजलाई चाहिँ ताला फुटाएर, सिसा फुटाएर, जबरजस्ती गरेर, हुलदङ्गा मचाएर गर्नुपर्ने जरुरी थियो त?
थिएन, त्यो गर्न आवश्यकै थिएन।
अधिकार त्यसरी नै प्राप्त हुन्छ? कसले रोक्यो, किन तपाईँहरूले यसो गर्नुभयो ल भन्नुहोस्?
यो अहिले चाहिँ जुन चाहिँ उहाँले प्रवेश गर्नुको लागि चाहिँ नगर प्रहरीहरू अवरोध भएको थियो र नगर प्रहरीहरूले आफ्नो जिम्मेवारी निर्वाह गरेको भनेर चाहिँ एउटा जिम्मेवारी निर्वाह गर्नको लागि आएको कर्मचारीलाई चाहिँ रोकेको कारणले गर्दाखेरि त्यसलाई चाहिँ उसको जिम्मेवारी दिनको लागि चाहिँ लग्दै गर्दाखेरि भएको घटना हो।
भनेको मुख्य अवरोधक चाहिँ नगर प्रहरी नै हुन्, मुख्य जिम्मेवार नगर प्रहरी नै हुन्।
र जी बिल्कुल नगर प्रहरीले आज चाहिँ आफ्नै भित्र रहेर र कोठाभित्र रहेर छलफल गर्नुपर्ने ठाउँमा उहाँहरूले चाहिँ बाटोमै आएर चाहिँ त्यसरी रोक्नु चाहिँ जायज थिएन, किनभने अब आफ्नै कर्मचारी आएको
त्यही त, ती नगर प्रहरीको गल्ती भयो कि ती अवरोधक ती नगर प्रहरी भयो कि अथवा उनीहरूलाई खटाउने आदेश दिने व्यक्तिहरू छन्, कोही छन्?
त्यस्तै हो। अब उहाँले चाहिँ नगर प्रहरीको प्रमुखले स्वतः भन्यो कि हामी चाहिँ यहाँको उहाँले चाहिँ प्रवेश गर्न दिनुहुन्न भनेर चाहिँ मलाई आदेश छ, त्यस कारणले म प्रवेश गराउँदिनँ भन्ने उहाँले भन्नुभयो।
हजुर
र प्रवेश नगराउनको लागि चाहिँ महानगरीय सबै प्रहरीहरू चाहिँ त्यहाँ चाहिँ जम्मा गराउनु भयो, जसको कारणले गर्दाखेरि यस्तो भयो। कमसेकम त्यसलाई चाहिँ माथि लगेर कोठामा राखेर छलफल गर्न सकिन्थ्यो नि, त्यो वातावरण नै बनाइदिएन क्या त्यहाँ।
सुन्नुहोस् न, जनताबाट निर्वाचित जनप्रतिनिधि त्यहाँ छन्, तपाईँ त्यहाँ हुनुहुन्छ, उपमेयरज्यू त्यहाँ हुनुहुन्छ, वडा सदस्य, वडा अध्यक्षहरू त्यहाँ छन्, तर शासन चाहिँ नगर प्रहरीको चल्ने महानगरमा, यही बुझ्ने हो?
त्यसले त्यही त भने नि अहिले चाहिँ जुन भइरहेको थियो त्यो घटना चाहिँ राम्रो भएन र उहाँले त्यसरी आएर चाहिँ अवरोध गर्न नहुने थियो कि जनप्रतिनिधि भएको ठाउँमा र आफ्नै प्रमुख प्रशासकीय अधिकारी आउँदै गर्दाखेरि त्यसरी चाहिँ फोर्सफुल्ली चाहिँ प्रदर्शन गर्न नहुने थियो। हामी त्यही कुरा गरिरहेको थियौँ उहाँले, तपाईँहरू यहाँ नबस्नुहोस्, हामीसँगै गएर माथि कुरा।
सुन्नुहोस् न, यहाँ त धान खाने मुसो चोट पाउने भएको त भने जस्तो भयो कि यहाँ नगर प्रहरीलाई तपाईँहरूले दोषी लगाइरहनु भएको छ, यो मिलेन। किनभने उहाँहरूलाई पनि त आदेश आएको छ, त्यो कुरा तपाईँले स्पष्ट रूपमा भन्नु पऱ्यो नि त।
ए बाबा, आदेश त
कसैको आदेश बेगर त उहाँहरू खटिनु भएको छैन नि त्यहाँ।
त्यही त उहाँले जुन आदेश प्राप्त गर्नुभयो त्यो आदेशलाई हामीले सहजपूर्वक उहाँले चाहिँ त्यो काम नगर्नु भनेर हामीले उहाँहरूसँग सहकार्य गरेका थियौँ र उहाँ मान्नु भएन।
सुन्नु न, प्रधानमन्त्रीको कुरा सुन्ने कि मन्त्रीको कुरा सुन्ने के हो? त्यस्तै त भयो नि। मेयरको कुरा सुन्ने कि अथवा तपाईँहरूका कुरा सुन्ने कि कसको कुरा सुन्ने त?
होइन, यो प्रधानमन्त्री, मेयर यी आदि इत्यादि कुरा होइन, यो हाम्रो आन्तरिक काठमाडौँ महानगरपालिकाको समस्या थियो र काठमाडौँ महानगरपालिकाको समस्याभित्र रहेर कोठाभित्र हामी छलफल गर्न सकिन्थ्यो।
सुन्नुहोस् न, महानगरका लागि प्रधानमन्त्री भनेको त बालेन शाह हो नि त, होइन?
होइन, ठिक छ, महानगरको चाहिँ प्रधानमन्त्री बालेन शाह नै होला,
अनि मेयर साहबले दिएको आदेश विपरीत काम गर्न मिल्छ त नगर प्रहरीले?
कहाँ त्यहाँ चाहिँ कानुन विपरीत कुनै पनि भएको छैन, सहज ढङ्गबाट माथि आफ्नो कार्यालयमा गयो।
अनि ताला फुटाउनु, सिसा फुटाउनु यो कानुन विपरीत होइन सर?
ताला फुटाउनु पर्ने, सिसा फुटाउनु पर्ने कारणहरू के पनि थिएन र आफ्नो जुन कार्यालयको प्रमुख त्यहाँभित्र जाँदै गर्दाखेरि त्यहाँ चाबी लुकाइएको अवस्था थियो।
त्यो चाबी चाहिँ कोसँग थियो भन्नुहोस् त?
चाबी अब कसैले पनि यहाँ छ त्यहाँ छ भन्ने कुराहरू र तल सोद्धाखेरि माथि छ भन्छ, माथि सोद्धाखेरि तलै हुन्छ भन्छ र चाहिँ चाबीलाई ग्याप गरिएको अवस्था थियो।
हजुर, अब यो बताउनुहोस् न मलाई, जस्तो अब प्रमुख प्रशासकीय अधिकृतले नक्सा पास गर्दा कैफियत गर्नुभयो भनेर चाहिँ नि तीन विभागका प्रमुखले दिएको राय चाहिँ गलत हो त? त्यसो भए त्यसै देखियो त गलतै हो भन्ने देखियो त।
यसो गर्नु पर्यो।
त्यसो भए
त्योभन्दा पहिलादेखिको कुरा गर्नुपर्छ कि श्रीमान प्रमुखज्यूले नै एउटा चाहिँ कार्यदल गठन गरेको थियो, त्यो जाँचबुझ समितिको कार्यदल। त्यो कार्यदलले चाहिँ आफ्नो चाहिँ त्यसमा चाहिँ प्रतिवेदन पेश नगरेपछि त्यो प्रतिवेदन कहाँ गयो भन्ने कुराको क्वेसन हो।
ठिक छ, त्यो प्रतिवेदन दिन सकेन, त्यस पछाडि राय मागिएको हो, त्यो कुरा त ठिक छ, त्यो बुझिएको छ।
राय मागेको होइन, राय चाहिँ त्यसरी चाहिँ दिलाइएको थियो कि जुन चाहिँ त्योसँग सरोकारी भएको विषय होइन त्यो राय।
ए, दिलाइएको थियो,
समस्या त पहिलो कुरा के त भन्दाखेरि उहाँप्रति जुन चाहिँ छानबिन समिति बनाइएको थियो त्यो महत्त्वपूर्ण थियो, त्यसको छानबिन समितिको प्रतिवेदन किन आएन भन्ने क्वेसन हो।
त्यो किन आएन ल भन्नुहोस् त? कहाँ रोकियो?
किन आएन? त्यही त हाम्रो क्वेसन त्यही हो।
समयमा दिन सकेन, त्यसकारण चाहिँ नि त्यो समय थप गर्दा पनि दिन सकेन, त्यसकारण राय मागियो भनेर भनिएको छ।
अनि मान्छेले चाहिँ ओझेलमा राख्न पाइन्छ? यो किन आएन भनेको किन कार्यपालिकाको चाहिँ मिटिङ राख्नु भएन?
ठिक छ,
अनि आफै चाहिँ आफ्नै ढङ्गबाट चलाउने हो र महानगरपालिका?
अब ठ्याक्कै तपाईँ लाइनमा आउनुभएको छ। अब यो सबै कुरा चाहिँ नि प्रमुखमा गएर जोडिएको छ होइन?
प्रमुखले तपाईँले कार्यपालिका बैठक मार्फत जानकारी पनि गराउनु भएन भनेर भन्नुभएको छ, छानबिनको प्रतिवेदन कहाँ गयो, किन आएन पनि भनेर भन्नुभएको छ।
बिल्कुल बिल्कुल हो नि,
यो सबै कुरा त नगर प्रमुखसँग जोडियो नि, तर तपाईँहरूले सबै दोष चाहिँ कहाँ लाउनु भयो भने नगर प्रहरीमाथि दोष लाउनु भयो कि तपाईँहरूले?
यो बिल्कुल होइन। आजको दिनमा जुन अवरोध गर्न आएको त्यो अवरोधको कुराको चाहिँ नगर प्रहरीले गरे हो र नगर प्रहरीले चाहिँ सहज ढङ्गबाट चाहिँ त्यहाँ पठाइदिएको भए यो समस्या आउँदैन थियो। र हामीले यो समस्याको
ए भनेको नगर प्रहरीले सरकार प्रमुखले भनेको चाहिँ नि मान्नुपर्ने थिएन, तपाईँको भनाइ त्यही हो। आदेश दिने पो मुख्य जिम्मेवार हो त,
होइन, त्यहाँ सिचुएसन हेरेर काम गर्नुपर्छ नगर प्रहरीले, सिचुएसन हेरेर त्यहाँ को मान्छे आइरहेछ भन्ने कुराहरू उहाँले थाहा पाउनुपर्छ।
जोसुकै आए पनि आदेश प्रवेश गर्न नदिनु भनिसकेपछि त मान्नु पर्यो नि उहाँहरूले पनि।
आदेश हेर्नुहोस्, आदेश त हेर्नुहोस् है, स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत चाहिँ कर्मचारी ऐनमै पनि लेखेको अवस्था छ कि उहाँको प्रमुख भनेको त प्रमुख प्रशासकीय अधिकृत हो,
ठिक छ, त्यसो भए अब प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले के यी नगर प्रहरीहरूलाई जागिरबाट निकाल्ने ल्याकत राख्नुहुन्छ त अब?
आफ्नै प्रमुख प्रशासकीय अधिकृत रोक्नु
त्यसो भए त
त्यो किन राख्नु पर्यो? त्यो काम यसरी गराउनुतिर हामी लागेका होइन कि कसैलाई कारवाही गराउने छैन। यो राहत र उद्धारको कामको लागि चाहिँ यो गएका हुन्, जुन चाहिँ 3500 कर्मचारीहरूको चाहिँ बन्देज गराइएको थियो त्यतातिर लागेका हुन्। आम नागरिकले चाहिँ विकास निर्माणमा पहुँच नपुगेको कारणले गर्दाखेरि त्यो खुल्ला हुनुपर्छ भनेर मात्र लागेको
ठिक छ। तर यहाँ मूल प्रश्न के भयो भने तपाईँहरू त्यहाँ कोही काङ्ग्रेसी हुनुहुन्छ, कोही एमाले हुनुहुन्छ, कर्मचारी पनि त्यहाँ दलमै विभक्त छन्। अब सबै मिलेर चाहिँ नि यो स्वतन्त्रलाई तहलाउनुपर्छ भन्ने निष्कर्षमा तपाईँहरू पुग्नु भयो कि भन्ने देखियो कि आज चाहिँ दृश्य।
होइन, त्यो बिल्कुल होइन। हामी यो दिन नआओस् भनेर हामीले प्रमुखजीलाई पटक पटक कुरा गरेका थियौँ। हामीले ज्ञापन पत्र समेत दिएका थियौँ कि हाम्रो आफ्नो जिम्मेवारी अनुसार हामी काम गर्नुपर्छ भनेर प्रमुखजीसँग हामीले पटक पटक कुरा गरेका थियौँ। हामीले तपाईँलाई थाहा भएको होला, हामीले लिखित चाहिँ उहाँले चाहिँ यो प्रमुख प्रशासकीय अधिकृतको बारेमा हामी सबैको जिम्मेवारी ढङ्गबाट यसलाई चाहिँ सल्टाउँ भनेर हामीले कार्यपालिकाको बैठक माग पनि गरेका थियौँ। उहाँले त्यो कार्यपालिकाको बैठक आह्वानै गर्नु भएन।
सुन्नुहोस् न, सबै कुरा चाहिँ नि बालेनले नमान्ने होइन, प्रमुखले नमान्ने, तर तपाईँहरूको झगडा चाहिँ अन्त हुने अनि दोष चाहिँ नगर प्रहरीतर्फ थोपर्ने, यो कुरा चाहिँ ट्याक्कै टेक्निकल्ली मिलेन भनेको तपाईँहरूले, हामीले भन्नु हो।
होइन, हाम्रो झगडै छैन नि, होइन, मिल्छ, किन मिल्दैन? आजको चाहिँ जुन अवरोध गर्नुभयो नगर प्रहरीहरूले, त्यो नगर प्रहरीहरूले त्यो अवरोध नगरिएको भए हुन्थ्यो भन्ने कुरा हो।
ल ठिक छ, अब तपाईँ प्रवक्ता हुनुहुन्छ, तपाईँ स्थानीय सरकार प्रमुखकै एन्टीमा उभिनुभयो, तपाईँले पनि अब तपाईँको भनाइ मार्फत पनि यही बुझियो। अब महानगरमा चाहिँ नि आफू आफू झगडा गर्न तपाईँहरू जुन तरिकाले अगाडि बढ्नु भएको छ नि, जनतालाई चाहिँ कसरी सेवा दिनुहुन्छ ल भन्नुहोस् त यो परिस्थितिमा?
होइन, हामी अझै पनि झगडा गरेको अवस्था छैन। जनताले सेवा दिनको लागि चाहिँ प्रमुख प्रशासक
झगडा त भइसक्यो, आज ताण्डवको दृश्य देखियो, अब योभन्दा कस्तो झगडा हुनुपर्ने हो?
होइन, त्यसलाई चाहिँ समय हाम्रो आन्तरिक झगडा हो, त्यो आन्तरिक झगडाबाट नै निकास निस्किन्छ।
यसलाई शान्ति भन्ने? यो शान्ति हो? सारा जग हाँसेको छ यो।
होइन, तपाईँले योभन्दा पहिला पनि कार्यपालिकाको बोर्डमा धेरै कुराहरू यस्ता कुराहरू सुनेको अवस्था छ, तर जनताले सेवा पाउने त रोकेको छैन नि त।
हजुर ठिक छ, तर उपप्रमुखले चाहिँ नि आज हाकाहाकी बालेन शाहलाई त चेतावनी नै दिनुभयो, त्यहाँ नगर प्रहरी प्रमुखलाई त थर्काउनु नै भयो एक हिसाबले भन्ने हो भने।
आज हामी प्रमुख प्रशासकीय अधिकृत ल्याइसकेपछि होइन, हामीले त्यसो कहीँ पनि चाहिँ चेतावनी पनि दिएका छैन, केही पनि गरेका छैन। हामीले के भनेका छौँ, प्रमुख प्रशासकीय अधिकृतले अब काम गर्न पाइयो भने भोलिको दिनदेखि सब आम नागरिकले चाहिँ सहज रूपमा सेवा पाउँछ भनेर हामीले केही भनेका छौँ।
अब भोलिदेखि पाउनुहुन्छ त?
अहिले पनि हामी त्यही भनेका छौँ।
भोलिदेखि पाउनुहुन्छ, सहज रूपमा काम गर्ने अवस्था वातावरण पाउनुहुन्छ प्रमुख प्रशासकीय अधिकृत?
पाउँछ, बिल्कुल पाउँछ, किन नपाउनु?
अनि बालेन शाहले आयो भने, आएर रोक्यो भने के गर्नुहुन्छ? बालेन शाहलाई चाहिँ प्रवेश गर्न रोक्न लगाउन सक्नुहुन्छ तपाईँहरू?
होइन, बिल्कुल गर्दैन। उहाँले पनि आफ्नो चाहिँ समस्यालाई समाधान गर्नुतिर नै लाग्नुहुन्छ। यो सहकार्य सहमतिमा अगाडि बढ्ने हो। यो
तर लाग्नु भएन भने के बालेन शाहलाई पनि प्रवेशमा रोक लगाउनुहुन्छ त तपाईँहरू?
किन गर्ने? हामी त्यतातिर जाँदैनौँ नि, किन जाने? हाम्रो त्यो रोकथामतिर नै होइन, हामी त मिडिएटरको रूपमा चाहिँ जनतालाई चाहिँ सेवातिर नै उन्मुख पार्ने हो हाम्रो।
तर सुन्नुहोस् न, आज तपाईँ लगायतको टिमले आज बालेन शाहलाई चाहिँ स्पष्ट रूपमा हेर हामी कति शक्तिशाली छौँ भनेर देखाइ चाहिँ दिनुभयो होइन?
होइन होइन, बिल्कुल होइन। यो देख्नेहरूले के के भन्यो होला, हामी त्यतातिर गएकै होइन। हामीले मात्र चाहिँ उहाँले सहज ढङ्गबाटै चाहिँ उहाँले चाहिँ कार्यालयमा प्रवेश गराउन खोजिया हो र जनताको
तपाईँहरूले गरेको कुरा त अनरसिप त लिनुहोस् न सर, आज जे जे भयो त्यो कुरा त त्यही कुरामा म प्रश्न गरिरहेको छु।
होइन हुन्छ, यस्तो हुन्छ, हेर्नुहोस् यस्तो हुन्छ।
दृश्य सारा संसारले हेरेको छ, त्यो कुराको अनरसिप लिनुहोस् न।
यो कसैले निम्त्याएको कुरा हो, त्यो कसैले निम्त्याएको कारणले गर्दाखेरि यस्तो भयो हो। हामीले त्यतातिर चाहिँ जान खोजेकै होइन।
ठिक छ, अब बालेन शाहको पनि खोजी भइरहेको थियो, कहाँ हुनुहुन्छ उहाँ आज?
मलाई के थाहा हुन्छ, त्यो
थाहा भएन।
थाहा भएन मलाई,
अनि उहाँ चाहिँ किन जनतासँग अनि मिडियासँग टचमा जानुहुन्न सर? मैले हुन त यो प्रश्न तपाईँलाई बारम्बार गरेको छु होइन, के छ तपाईँको धारणा, के हो विश्लेषण के हो भन्नुहोस् त?
त्यो उहाँकै कुरा हो। होइन, यो अहिले चाहिँ जुन चाहिँ तपाईँले हामीलाई चाहिँ जुन आरोप लगाउनु भएको थियो, त्यो आरोप अलिकति पल्टाइदियो भने ठ्याक्कै प्रश्न हुन्छ।
कसरी कसरी भन्नुहोस् त?
तर जुन तरिकाबाट तपाईँले चाहिँ हामीलाई आरोप लगाउनु भएको थियो नि, तपाईँहरूलाई आज दम्ब देखाउनु भयो,
होइन, हामीले आरोप लगाएको होइन त, आज जे दृश्य देखियो त्यसका आधारमा मैले प्रश्न गरेको तपाईँलाई।
त्यो त्यसैको नतिजा हो कि त्यसलाई अलिकति उल्टा गर्नुभयो भने तपाईँ ठ्याक्कै देख्नुहुन्छ। उहाँले आज चाहिँ जुन चाहिँ नगर प्रहरीले भनेको आदेश भनेर जुन कुरा गर्नुभएको थियो, त्यो आदेश नदिएको भए सायद चाहिँ त्यस्तो हुँदैन थियो।
भनेपछि बालेनको एकलौटी शासन, बालेनको एकाङ्की शैलीले निम्त्याएको ताण्डव हो आजको यो भन्न खोज्नु, त्यही हो भन्न खोज्नुभएको।
जी बिल्कुल, एकदम ठिक हो। त्यही कुराको कारणले गर्दाखेरि आज यस्ता कुरा भएको। यो चिजलाई चाहिँ नहोस् भनेर हामीले चाहिँ बोर्डबाट बोर्ड बैठक माग गरे हो।
अनि यति कुरा चाहिँ तपाईँले सुरुमै भनिदिनु भएको भए त भइहाल्थ्यो नि, नगर प्रहरीलाई दोष लगाइरहनु भएको छ नि तपाईँ।
हजुर,
यति कुरा सुरुमै भनिदिएको भए त यति धेरै प्रश्न उत्तरै गर्नु भयो।
अब तपाईँले कुरा पनि त्यसै गर्नु पऱ्यो र रमाइलो हुनु पऱ्यो नि। यो समय चाहिँ तपाईँको पनि ठ्याक्कै आउने गरेर जनताले बुझ्ने भयो।
ए हस् हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
तपाईँको लागि तपाईँसँग पनि दुई कुरा गर्नु पर्ने, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद। दर्शक महानुभावहरू, आज काठमाडौँ महानगरमा जुन किसिमको दृश्य देखियो त्यसका विषयमा रिपोर्ट देखायौँ र सँगसँगै लामो समयदेखि चलिआएको यो विवाद हो, यो विषयलाई हामीले निरन्तर रूपमा फलोअप पनि गरिरहेका छौँ र आज एकाएक झडपको स्थिति सृजना भयो र अन्ततः सुनिता डङ्गोल सहित केही जनप्रतिनिधि र कर्मचारीहरू एक ढिक्का भएर बालेन शाहको एन्टीमा गएर बालेन शाहले भ्रष्ट करार गरेका प्रमुख प्रशासकीय अधिकृतलाई हाजिर गराएरै छोडे, कार्यालयमा प्रवेश गराएरै छोडे। यो दृश्य देखियो। यसैका आधारमा हामीले रिपोर्ट पनि देखायौँ र संवाद पनि गऱ्यौँ। कार्यक्रममा पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। यति बेला कोही दर्शकहरू हामीसँग आफ्नो समस्यासहित भिडियो सम्पर्कमा आउनुभएको छ, उहाँहरूसँग हामी कुराकानी गर्छौँ। नमस्कार, कहाँबाट जोडिनु भयो?
नमस्कार, म कुवेतबाट हजुर,
हजुर, यहाँको परिचय?
इल्दिप थापा, निजगढ 12।
थापाजी, के समस्या पर्नुभयो, के का लागि तपाईँले हामीलाई सम्पर्क गर्नुभयो?
हामीहरू यो कुवेत आएको तपाईँको आज 5 महिना, 4 महिना पुगेर 5 महिना सुरु भइसक्यो। हामीहरूलाई चाहिँ ड्राइभर भनेर कुवेतमा लिएर आएको।
हजुर
हामीसँग लाइसेन्स पनि छ। अनि मेन पावरले के भन्यो भनेदेखि तपाईँहरू जानुहोस्, 3 महिनासम्म तपाईँहरू चाहिँ सेक्युरिटी गार्ड गर्नुपर्छ भनेर लास्टमा हामीहरूलाई चाहिँ उड्ने बेलामा भन्यो।
हजुर।
अनि ठिकै छ अब दिदी, अब ठिकै छ भनेर हामी मनोकामना मेन पावरबाट हामी उडेर आइयो। हामी दुईजना छौँ आउने चाहिँ। अब अर्को भाइ चाहिँ उतातिर अर्को ठाउँमा ड्युटी गर्दैछ।
ए, अहिले तपाईँ ड्युटीमै हुनुहुन्छ? ड्युटीमै हुनुहुन्छ अहिले?
ड्युटीमै छु अहिले म। हेर्नु, 16 घन्टा ड्युटी गर्नुपर्छ, 16 घन्टा ड्युटी गर्नुपर्छ, 16 घन्टा, एक दिन पनि छुट्टी छैन।
हजुर।
हामीलाई 10 घन्टा ड्युटी, 10 घन्टा ड्युटी, 2 दिन महिनामा 2 दिन छुट्टी भनेर पठाएको। 10 घन्टा ड्युटी त छोडिदिनु, 16 घन्टा ड्युटी गर्दाखेरि त
ए, तपाईँहरूलाई ड्राइभिङको कामका लागि भनेर पठाइएको हो, ड्राइभिङका लागि?
हजुर, ड्राइभर भनेर पठाएको, ड्राइभर भनेर पठाएको। अब यहाँ अहिलेसम्म न लाइसेन्स साट्दैछ न सिभिल आइडी दिएको छ। कम्पनीलाई भन्दाखेरि कम्पनीले पर्खी पर्खी हुन्छ हुन्छ भनेर भन्छ। उता मेन पावरलाई फोन गर्दा पनि मेन पावरले पर्खिनु दाइ, अब हुन्छ बिस्तारै हुन्छ, नातिनु नातिनु भन्छ। अब 4-4 महिनासम्म त्यत्रो लगानी गरेर आएको, पैसा गरेर लगानी गरेर आएको, जम्मा 95 केजी हातमा दिन्छ महिना भनेर भन्नु त अब त्यसैमा खानुपर्छ।
ए, अनि यताबाट कति पैसा बुझाउनु भएको थियो? कुन म्यान पावर कम्पनीबाट जानुभएको हो?
मनोकामना मेन पावर यो सीता पाइलामा छ, यो मनोकामना मेन पावर
हजुर, कति पैसा बुझाउनु भएको थियो?
3,50,000 रुपियाँ।
3,50,000। अनि अहिले अब त्यहाँ सुरुवातमा ड्राइभिङका लागि जति मासिक रूपमा तलब दिन्छु भनेर करारनामा गरिएको थियो, त्यो अनुसारको सुविधा, तलब सुविधा पाइरहनु भएको छ कि छैन?
हजुर, छैन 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 छैन। उनीहरूले त्यो हामीलाई चाहिँ लास्टमा जब एयरपोर्ट के अरे लास्टमा जब त्यो पैसा बुझाउने बेलामा, पासपोर्ट दिने बेलामा, त्यतिखेर चाहिँ हामीलाई के खुलायो भनेदेखि तपाईँहरू 3 महिनासम्म चाहिँ तपाईँहरू त्यो सिभिल आइडी नआउन्जेलसम्म तपाईँहरू चाहिँ सेक्युरिटी गार्ड गर्नुपर्छ, 12 घन्टा ड्युटी गर्नुपर्छ भनेर भन्यो होइन। 10 घन्टा 12 घन्टा ड्युटी गर्नुपर्छ भन्यो, हुन्छ भनेर हामी आइयो।
हजुर,
अब यहाँ आउँदाखेरि त के भन्छ, अब 12 घन्टा ड्युटी पनि गर्ने, छुट्टी पनि नदिने, अब पैसा पनि तपाईँको 95देखि लिएर 85सम्म मात्रै पाइरहेको छ पैसा 12 घन्टा ड्युटी गर्दाखेरि। अब अहिले चाहिँ हामीलाई के छ भने यो अहिले 16 घन्टा ड्युटी गर्छ, 16 घन्टा ड्युटी, 16 घन्टा ड्युटीमा 2 घन्टा गाडीमा आउन जान लाग्छ, 18 घन्टा ड्युटी हुन्छ।
हस्, ठिक छ। अब यस विषयमा म्यान पावरको जवाब चाहिँ के छ भन्नुहोस् त?
18 घन्टामा
त्यहाँ कम्पनीले तपाईँहरूलाई के भनेको छ?
मेन पावरको जवाब चाहिँ के भन्छ, मेन पावरले हुन्छ हुन्छ मात्रै भन्ने कि खालि म आउँछु, म आएर कुरा मिलाउँछु मात्रै भन्ने, अब अगाडि कुरा नगर्ने।
ए, दुईजना हुनुहुन्छ त होइन तपाईँहरू?
मैले म उहाँसँग हजुर दुईजना छ, हजुर दुईजना छ, दुई एउटै गाउँको छ।
दुईजना हुनुहुन्छ। हस्, ठिक छ। तपाईँहरूको समस्या हामीले बुझिसक्यौँ। अब यो विषयलाई हामी म्यान पावर कम्पनीसम्म पुर्याउने र त्यहाँ मार्फत पनि भएन भने दूतावाससम्म पुर्याउने, श्रम सम्झौता एउटा गरेर त्यस पछाडि गएर अर्को काम लाउने, यो अलिकति प्रक्रियागत रूपमा मिल्दैन। त्यसकारण हामी यो विषयलाई चाहिँ फलोअप गर्नेछौँ। तपाईँलाई सहयोग गर्ने कोसिस, मद्दत गर्ने कोसिस हाम्रो तर्फबाट हुनेछ। अहिलेको लागि छुट्टिन्छौँ है त।
हस् हजुर, धन्यवाद। हस्।
हस्, उहाँको यो समस्यालाई हामीले बुझिसकेका छौँ र म्यान पावर कम्पनीको ध्यान आकर्षण पनि गराउन चाहन्छौँ यही लाइभ मार्फत र यस विषयको जवाफ उहाँहरूसँग लिनेछौँ। एक प्रकारको सम्झौता गर्ने, अर्को प्रकारको काममा त्यहाँ लगाउने यो नियमित रूपमा अहिले पछिल्लो समय नेपाली श्रमिकहरूमाथि हुँदै आएको ज्यादती हो एक हिसाबको। यस्ता विषयलाई हामीले निरन्तर रूपमा प्रस्तुत पनि गरिरहेका छौँ। अब आजको अर्को अनि महत्त्वपूर्ण विषयतर्फ यहाँको ध्यान आकर्षण गराइहाल्छु। चैत 15 को तिनकुने घटनामा के के चाहिँ भएको, के के चाहिँ सरकार, प्रमुख राजनैतिक दल, तिनका नेता र मिडियाहरूले प्रोपोगन्डा मात्रै मचाइरहेका हुन् त? सहरको मध्यभागमा चारैतिर सीसी क्यामेरा, हात हातमा मोबाइल हुँदा पनि अहिले तथ्य र भ्रम बीचको अन्तर छुट्याउन मुस्किल परेको छ। काङ्ग्रेस एमाले अहिले तिनकुने घटनाबारे जस्तो न्यारेटिभ स्थापित गर्न खोजिरहेका छन्, त्यही न्यारेटिभलाई साथ दिनुपर्ने बाध्यतामा नेपाल प्रहरी पनि छ। प्रहरीको यस्तो बाध्यता हामी बुझ्छौँ, तर तथ्यभन्दा बाहिरका दाबीलाई जनताले चाहिँ पत्याउँदैनन्। अबको रिपोर्टमा हामी त्यस्ता केही चर्चित दाबी र तिनको तथ्यमा प्रकाश पार्ने कोसिस गरिरहेका छौँ, जस्तो कि राष्ट्रिय गान बजिरहँदा मञ्चमा टियर ग्यास प्रहार भएको बुझाउने भिडियो फेक हो कि होइन, एयरपोर्ट, संसद, सिंहदरबार कब्जा गर्ने अभिव्यक्ति आयोजकले दिएका थिए कि थिएनन् त, प्रहरीले बल प्रयोग गर्दा ढङ्ग पुर्याएको थियो कि थिएन त, जस्ता प्रश्नहरूको तथ्य खोज्नेछौँ। घटनापछि सरकार क्रुद्ध बनेको छ। राजसंस्था पक्षधर राजनैतिक दल राप्रपाले त बिहिबार कार्यवाहक प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएर घटनाको न्यायिक जाँच गराउन आग्रह समेत गरेको छ। दर्शकहरू, आखिर तिनकुने घटनामा भएको चाहिँ के के हो त भन्ने सन्दर्भमा हामी दर्शकहरूलाई स्पष्ट रूपमा तथ्यसहित जानकारी गराउने कोसिस गरिरहेका छौँ र यस रिपोर्टमा पनि हामीले खास गरी प्रहरीले जुन किसिमको दाबी गर्यो र सरकार अथवा अन्य नेताहरूले जे जस्ता किसिमका दाबीहरू गरिरहेका छन् ती दाबीमा के कस्ता किसिमका तथ्यहरू छन् त अथवा तथ्यले ती दाबीहरूलाई साथ सपोर्ट गर्छ कि गर्दैन भन्ने सन्दर्भको चिरफार हामीले यस रिपोर्टमा पनि गरेका छौँ। सबै दर्शकहरूलाई स्पष्ट रूपमा जानकारी गराउने उद्देश्यसहित आखिर भएको के हो, सरकारले कस्तो दाबी गरिरहेको छ, प्रहरीले कस्तो दाबी गरिरहेको छ, तर तथ्यले के भनिरहेको छ त्यो जान्ने बुझाउने प्रयास दर्शकहरूलाई हामी गरिरहेका छौँ। त्यसैको निरन्तरता हो यो रिपोर्ट। यस विषयलाई हामी फेरि पनि फलोअप गर्छौँ। अब आजको अर्को विषयतर्फ, महत्त्वपूर्ण विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। यदि तपाईँ काठमाडौँमा हुनुहुन्छ र केही दिन यता आँखा पोल्ने, सास फेर्न असहज हुने, घाँटी खुला नभएको जस्तो हुने जस्ता लक्षण देखिएका छन् भने त्यो प्रदूषित हावाका कारण हुन सक्छ। अहिले काठमाडौँ उपत्यका प्रदूषित हावाले ढाकिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले त अति आवश्यक छैन भने घरमै बस्नु भनेर सल्लाह दिएको छ। यदि यसलाई गम्भीरतासँग जोड्ने हो भने यो निश्चय पनि जटिल जोखिमयुक्त अवस्था हो। मन्त्रालयले मङ्गलबार प्रेस विज्ञप्ति जारी गर्दै विश्वको वायु गुणस्तर मापन गर्ने एयर क्वालिटी इन्डेक्स AQI सूचाङ्कमा काठमाडौँ विश्वको सर्वाधिक प्रदूषित सहरमा परेको जनाएको छ। AQI मापन अनुसार 0 देखि 50 सम्म स्वच्छ, 51 देखि 100 सम्म सामान्य, 101 देखि 150 सम्म सम्भावित जोखिम, 151 देखि 200 सम्म अस्वस्थकर, 201 देखि 300 सम्म अत्यधिक अस्वस्थकर र 301 भन्दा माथि खतरनाक मानिन्छ। हाल काठमाडौँमा वायु प्रदूषणको स्तर 348 AQI पुगी खतरनाक श्रेणीमा पुगेको मन्त्रालयले जनाएको छ। यस्तो बेला श्वास प्रश्वासका रोगीहरूको स्वास्थ्य अवस्था चिन्ताजनक बन्न सक्छ। वायु प्रदूषणका कारण दम, फोक्सो सम्बन्धी रोग, आँखाको समस्या, नाक र घाँटीमा एलर्जी, छालामा समस्या, हृदय रोग तथा दीर्घकालीन स्वास्थ्य समस्या देखिन पनि सक्छ। यसले बालबालिका, ज्येष्ठ नागरिकहरू, गर्भवती र दीर्घरोगीमा समस्या ल्याउन सक्छ। काठमाडौँ उपत्यका अचानक यति धेरै प्रदूषित कसरी भयो? सफा हुन कति समय लाग्छ? अहिले मौसमको अवस्था के छ त भन्ने विषयमा आज हामी जल तथा मौसम विज्ञान विभागका वरिष्ठ मौसमविद प्रतिभा मानन्धरसँग केही कुरा जान्ने प्रयास गर्दैछौँ। दर्शकहरूलाई हामी केही विशेष जानकारी गराउने कोसिस पनि गर्दैछौँ। उहाँ हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिसक्नु भएको छ। प्रतिभाजी, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा।
धन्यवाद।
हजुर, अब आज तपाईँबाट जान्न चाहेका कुराहरू धेरै छन्। पहिलो हाम्रो जिज्ञासा चाहिँ काठमाडौँलाई फोहोर हावाले ढाकेको छ यति बेला होइन, यस्तो फोहोर हावा चाहिँ कहाँबाट आयो भन्नुहोस् त?
विशेष गरी अब यो विगत दुई हप्ता, लगभग 2 हप्ता नै भइसकेको छ वर्षा नभएको अवस्था रह्यो होइन। यो 9 गते, चैत्रको 9 गते वर्षा, राम्रो वर्षा भइसकेपछि अहिलेसम्म वर्षा भएको अवस्था चाहिँ रहेन। विशेष गरी अहिले यो प्री मनसुनको बेलामा चाहिँ वर्षा हुने चाहिँ अब जुन यो दुई किसिमको वर्षा भित्र्याउने प्रणाली छ, पश्चिमी न्यूनचापीय प्रणाली र यो अनि स्थानीय वायु।
हजुर।
अब यो दुवै किसिमको वर्षा गराउन नसकेको अवस्था अनि यो वर्षा गराउन नसकेको कारण मात्र नभएर अहिले सिस्टम पनि त्यस्तो कुनै आएको छैन जसले चाहिँ पानी पार्ने अथवा ठुलो बेगको हावा चलाउने त्यस्तो खालको सिस्टम पनि नआएको हुँदाखेरि अब विशेष गरी नेपालमा चाहिँ धेरै दिनदेखि वर्षा नभएको कारणले यो प्रदूषण चाहिँ थुप्रेको थुप्रै भइरहेछ भने अब सिस्टमहरू हेर्दाखेरि चाहिँ यो ठाउँ ठाउँमा आगजनी भएको होइन, अनि यो डढेलो र आगजनी भएको अवस्था पनि देखिएको छ, जसले गर्दा यो अब वर्षा नभएको अनि यो हावाहुरी हावा पनि नचलेको, वर्षा पनि नभएको र आगजनी पनि भएको अवस्था, तिनटै अवस्थालाई चाहिँ
हजुर, ठिक छ। अब यो हावामा खास गरी धुलो धुवा वा के का कणहरू छन् बताउनुहोस् त।
कम्बाइन। अब यो क्वालिटी, एयर क्वालिटीको कुरा गर्नुपर्दा चाहिँ अब एयर क्वालिटी जहाँबाट मोनिटरिङ हुन्छ उहाँहरूले नै भन्नुहुन्छ होला त्यसमा के के छ होइन। जहाँसम्म हाम्रो सिस्टमको कुरा छ, तर सिस्टममा चाहिँ अब यो धुलो धुवाका कणहरू, आगो बलेको धुवाँ अनि सफा हुन नसकेको र दिनदिनै यो बढेको पोल्युसनको कारणले गर्दा थेग्रिएको धुवाँहरू मिक्स भएर चाहिँ अहिले तुवालोको अवस्था भएर चाहिँ घाम पनि राम्रोसँग, घाम लागे पनि राम्रोसँग यो प्रष्ट रूपमा घाम नदेखिने किसिमको तुवालो लागेको अवस्था अहिले भएको छ।
हजुर,
अब जुन चाहिँ यो अब विश्वमै अति उच्चतम यो पोल्युसन भएको सहरमध्ये काठमाडौँ चाहिँ पुगेको छ। यसको मुख्य कारणमध्ये चाहिँ अब यो एक त पोल्युसन हाम्रो यो सहरीकरणमा पोल्युसन बढेकै छ, एक त सिस्टमले वर्षा गराउन सकेको छैन, हावा आउन सकेको छैन, र एक त यो ठाउँ ठाउँमा आगजनी डढेलो लागेको घटनाहरूले गर्दा चाहिँ यो मिश्रित रूपमा अहिलेको अवस्था मिश्रित छ।
अब खास गरी काठमाडौँमा खाल्डो भएका कारणले अथवा कचौरा जस्तो भएका कारणले यहाँको यो प्रदूषित हावा बाहिर ननिस्कन सकेको कारणले यहाँ मात्रै देखिएको हो कि अथवा देशभरकै अवस्था यस्तो छ त, के हो त बताउनुहोस् त।
तराईको हकमा चाहिँ यो तराईमा समतल भूभाग भएको भएर चाहिँ हावा चल्ने बित्तिकै त्यहाँ अब एउटा निश्चित मापको हावा चल्ने बित्तिकै त्यतातिर चाहिँ यो वायु प्रदूषण चाहिँ हट्ने सम्भावना चाहिँ अलिक छिटो हुने देखिन्छ। अनि यो पहाडी भूभाग र उपत्यकामा चाहिँ अलिकति त्यो हट्नको लागि हावा चलेर सानो खालको अथवा अलिकति मध्यम खालको हावा चलेर चाहिँ सफा नहुने सम्भावना चाहिँ रहन्छ कि।
हजुर, अब यहाँनिर यो कुरा क्लियर गरिदिनु, जस्तो यसलाई हटाउनको लागि हामी अथवा समुदायले होइन वा सरकारले सक्छ कि अथवा मौसमी चक्रकै भर पर्नुपर्छ त, के हुन्छ?
अब वायु प्रदूषण भइसकेको अब केही समय अगाडिदेखि वायु प्रदूषण भइरहेको त यो प्राकृतिक रूपले हुने चक्रहरूबाट हुने हो भनेदेखि त राम्रो हो, तर हामीहरूले गर्ने अथवा यो पुरै हामीहरूले कुनै चक्र चलाएर यसलाई गर्न सक्ने सम्भावना अलिकति कम नै छ।
हजुर,
अब प्रदूषण हटाउनको लागि यो जुन यो सहरीकरण र यो उत्सर्जनहरूलाई कम गर्ने त्यो आफ्नै ठाउँमा छ होइन, त्यसबाट त्यो पनि एउटा दीर्घकालीन हुनसक्छ। तर अहिलेको हकमा चाहिँ अब यो निश्चित रूपमा यो कुनै सिस्टम नआएसम्म, वर्षा नभएसम्म, हावा राम्रो खालको नचलेसम्म चाहिँ यो हट्न चाहिँ अलिक गाह्रो नै हुन्छ।
भनेको मौसममा परिवर्तन आएन भने तत्काल हाम्रो तर्फबाट अथवा सरकारले पनि गर्न सक्ने त केही पनि होइन, होइन?
अब यो यस्तो पनि हो, हजुर हो।
मौसममै चेन्ज आउनु पर्यो।
अब नेपालमा मात्र होइन कि वरिपरि हाम्रो वरिपरिको छिमेकी मुलुकहरूमा पनि यो डढेलको घटनाहरू छँदैछ र हावा चाहिँ अब प्रणाली त्यस्तै भित्रिएको छ कि उताबाट पनि हावा आउने र जता आगो बलेको छ त्यतैबाट हावा चाहिँ यता माथितिर गइरहेको अवस्था देखिएको छ।
हजुर,
अनि त्यसै कारणले पनि यो प्लस पोइन्ट त्यसमा चाहिँ भइरहेको अवस्था देखिन्छ।
अब पानी पर्ने सम्भावना चाहिँ कति छ?
अब यो हप्ताको लागि त वर्षाको सम्भावना खासै ठुलो देखिँदैन।
हजुर,
यदि भोलि बिहान चाहिँ भोलिको लागि, आजभन्दा भोलिको लागि चाहिँ अलिकति हावा चाहिँ अलिक बेगको चलेर चाहिँ अलिकति सफा हुने जस्तो चाहिँ देखिएको छ। त्यो त अब पूर्वानुमान मात्र भयो, तर त्यसले पनि यो राहत अनुभूति हुने जस्तो चाहिँ देखिँदैन। थोरै मात्रा चाहिँ यो अलिकति थोरै मात्रामा चाहिँ यो अलिकति हावा चलेर थोरै क्लियर हुने जस्तो मात्र देखिन्छ। वर्षाको सम्भावना चाहिँ यो हप्तालाई देखिँदैन। आगामी हप्ताको लागि वर्षाको सम्भावना देखाए पनि त्यो अब पछाडिको धेरै दिन पछाडिको पूर्वानुमानमा चाहिँ केही चेन्जेसहरू आउन सक्ने सम्भावना हुन्छ।
अब पानी पर्दाखेरि खास गरी समुद्रबाटै पानी आउने हो कि अथवा लोकल्ली नै न्यून चापीय क्षेत्र विकास हुने हो, के हो?
अब अहिलेको यो प्री मनसुन भन्छौँ हामी, मार्च अप्रिल मे जुन 3 महिना भन्छौँ, त्यति बेला त्यसमा चाहिँ अब यो मनसुनी गतिविधिहरू चाहिँ भइसकेको हुँदैन। बे अफ बेङ्गाल अथवा अरेबियन सागरबाट चाहिँ अब सिधै नै आउने सम्भावना चाहिँ कम हुन्छ।
हजुर,
पश्चिमी न्यूनचापीय प्रणालीसँगै भित्रिएको हो भनेदेखि त्यसबाट वर्षा गराउने सम्भावना हुन्छ। अब अहिले चाहिँ त्यस्तो खालको पश्चिमी न्यूनचापीय प्रणाली राम्रो वर्षा गराउने जस्तो पनि देखेको छैन भने स्थानीय वायुको प्रभावले पनि वर्षा गराउन सक्ने सम्भावना चाहिँ हालको केही दिनको लागि देखिँदैन। जहाँसम्म अब एक हप्ता पछाडि जुन वर्षा गर्ने सम्भावना भन्ने देखाएको छ त्यो चाहिँ अब दुवैको मिश्रित प्रभावले चाहिँ स्थानीय वायु र पश्चिमी वायुको प्रभावले नै वर्षा हुने चाहिँ जस्तो देखिन्छ होइन। तर त्यसमा त्यति बेलाको वर्षा पनि ठुलो राम्रो नभइकन यो छिटपुट र हल्का खालको वर्षा मात्र हुने भएकोले वायु प्रदूषण त्यसले कम गरे पनि एकदम क्लियर चाहिँ हुँदैन।
तपाईँहरूले ठ्याक्कै यो हेर्दाखेरि खास गरी सेटेलाइटको रियल टाइम इमेज हेर्नुहुन्छ कि अथवा त्यस पछाडिको अलिकति अलि अगाडिको हेरेर गर्नुहुन्छ कि विश्लेषण गर्नुहुन्छ, के हो भन्नुहोस् त?
अब हामीले चाहिँ यो जुन हामीलाई जुन सेटेलाइट अब प्रोभाइड गर्नुभएको छ, विशेष गरी यो जापान मेट्रोलोजिकल एजेन्सीले हामीलाई सेटेलाइट प्रोभाइड गर्नुभएको छ, उहाँहरूले गर्नुभएकोमा चाहिँ हामी 10 मिनट अगाडिको चाहिँ देख्छौँ।
हजुर,
नियर रियल टाइम नै हो त्यो, नियर रियल टाइम नै भन्नुपर्छ।
ए ठिक छ, रियल टाइम जस्तै भयो होइन?
हजुर हजुर।
ठिक छ। अब यो सरकारले यो प्रदूषणबाट जोगिनका लागि केही उपाय गर्छौँ भनेर भन्दैछ, सरकारको त के भर पर्नु, तर पनि यो सरकारले चाहिँ केही गर्न सक्ने स्थिति हुन्छ र?
अब प्रदूषण, दीर्घकालीन प्रदूषण घटाउनको लागि चाहिँ अब विभिन्न किसिमको अब यो सहरीकरण बन्द गर्ने अथवा यो उत्सर्जन हुने जति पनि उत्सर्जन हुने तिनीहरू हो,
यहाँ अहिले नै सास फेर्न गाह्रो भइसक्यो मान्छेलाई, दीर्घकालीनको त कुरै छैन नि।
उत्सर्जन हुने जति पनि अब उत्सर्जन हुने अब वस्तुहरू अथवा मेसिनहरू अथवा सवारी साधन छ तिनीहरूलाई चाहिँ अब कुनै कारणले अब इलेक्ट्रिफाई गरेर हुन्छ कि अथवा के गर्नुहुन्छ त्यसबाट पनि कम गर्न सकिन्छ होइन।
ठिक छ, त्यो त भविष्यको कुरा भयो। भोलि पर्सिसम्ममै तत्कालकै लागि कन्ट्रोल गर्नका लागि सरकारले आफ्नो तर्फबाट गर्न सक्ने केही छ त भनेको?
अब सरकारले भन्दा पनि नागरिक आफै पनि सचेत हुनु पर्यो। आफ्नो स्वास्थ्य र आफ्नो स्वास्थ्य अथवा आफ्नो यो स्वास्थ्यमा हुने नकारात्मक असरलाई बचाउनको लागि हरेक मानिस चाहिँ आफै जागरुक भएर अब कसरी बस्न सकिन्छ र के गर्न सकिन्छ भन्ने उपाय आफैले पनि अपनाउनु पर्ने हुन्छ।
ठिक छ, स्वास्थ्य फेर्नै पर्यो फेरि होइन?
सरकारले पनि यसबाट कुनै प्लस गरिदिन्छ भने त्यो झनै राम्रो हो होइन।
ठिक छ।
तर
अब मलाई यो बताइदिनु, जस्तो कोठामा बस्दा बाहिरको फोहोर हावाबाट चाहिँ अलिकति भए पनि जोगिन सकिन्छ कि सकिँदैन? कोठा
कोठामा बस्दा अब कोठामा बस्दा भन्दा पनि अब झ्याल खोलेर बस्दा भन्दा झ्याल बन्द गरेर बस्दा अलिकति चाहिँ कन्ट्रोल चाहिँ हुन्छ।
हजुर
तर त्यसै भए पूर्ण रूपमा कन्ट्रोल हुने चाहिँ होइन। कोठामै बस्दा पनि अहिले त आँखा पिरो अनि घाँटी सुक्ने, आँखा पिरो र खोकी लाग्ने जस्तो चाहिँ भइरहेकै अवस्था छ।
भइरहेको छ हो। अनि मास्क लगाउनु र नलगाउनुमा केही फरक हुन्छ?
मास्क लगाउनु त अब यो स्वास्थ्यसँग रिलेटेड कुरा भएन। मास्क लगाउँदा अवश्य पनि अब केही फिल्टर हावा चाहिँ हामीले श्वास प्रश्वास गर्न श्वास लिन सक्छौँ।
ठिक छ, अन्तिममा यो बताइदिनु, जस्तो अब सरकारलाई अनि काठमाडौँवासीलाई तपाईँहरूको सल्लाह चाहिँ के छ भन्नुहोस् त?
अब सरकारलाई पनि अब यो प्रदूषण बढ्नुभन्दा अगाडि नै अब यसको चाहिँ अब उपायहरू अपनाउनु पर्छ जस्तो लाग्छ भनेदेखि अब विशेष गरी यो जाडो सकिएपछि र मनसुन आउनुभन्दा अगाडि हरेक वर्ष नै यो प्री मनसुनमा हुने जस्तो किसिमको यो पोल्युसन अनि यो डढेलो लगायत जति पनि यसले यो सुक्खापनका कारण आउने जति पनि यो प्रब्लमहरू छ त्यसमा चाहिँ सबै जनमानस पनि आफै चनाखो भएर पहिल्यै यसबाट प्रिपेयर भएर बस्नुपर्ने हुनुपर्छ जस्तो मलाई लाग्दछ।
हजुर, हस् प्रतिभाजी, यो समय र संवादका लागि, जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हस्, तपाईँलाई पनि यो।
दर्शक महानुभावहरू, अहिले काठमाडौँवासीहरूलाई खास गरी यो अझ बढी महसुस भएको हुनुपर्छ, प्रदूषित छ बाहिरको वातावरण, यसबाट तपाईँहरू पनि जोगिनु होला, के कारणले यस्तो भइरहेको छ भन्ने सन्दर्भको यहाँहरूलाई यथेष्ट जानकारी गराउने उद्देश्यले हामीले यो विषय पनि आजको कार्यक्रममा समावेश गरेका हौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय पनि सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98 015 7 24 24मा तपाईँले 24 घन्टा सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँका समस्या सुन्ने मात्र होइन, त्यसको समाधान खोज्ने प्रयास पनि हामी गरिरहेका छौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।